स्वागत छ। हिमाल र स्वच्छ पोखरीको भूमि जहाँ देवता र प्रकृतिको रङ्गीन सौन्दर्यले मुटु छुँदछ। यस्तो स्थान जहाँ हर कुरामा शान्त छ। यो यात्रा मात्र एउटा अनुभव होइन, यो प्रकृतिको गहिराई, शान्त र आस्थाको खोज हो। यहाँ संस्कृति र परम्परा अनौठो अद्भुत रहेको छ। बाजाहरूको आवाजले माहौल जादुमय बनेको छ। यहाँको पशुलाई पहाडको उकालो ओह्रालोको कुनै डर छैन। यहाँको शान्ति र सुन्दरतामा एकैछिन हराउन मन लाग्छ। यो हो पाँच पोखरी। नमस्ते, आज तपाईहरुलाई सिन्धुपाल्चोक जिल्लामा रहेको धार्मिक तथा पर्यटक स्थल पाँच पोखरीको यात्राको भिडियो लिएर आएको छु। पाँच पोखरी भन्ने बित्तिकै पाँचवटा पोखरी हुन्छ, जुन पोखरी 4100 मिटरको उचाइमा रहेको छ। यहाँ जानका लागि काठमाडौँ जोरपाटी शिवचोकमा अवस्थित आमा हेलमुट बस पार्क रहेको छ। त्यहाँबाट छिम्तीसम्मको बस लाग्छ। बिहान 6:30 बजे छुट्ने गर्छ। हामी जनै पूर्णिमाको 2 दिन अघि गएका थियौँ। जात्रा र सँगै ट्रेक गर्नका लागि उपयुक्त समय भएको कारणले बसमा निकै चाप थियो। बस साँखु जर्सिङ पौवा हुँदै मेलम्ची निस्किन्छ।
कसरी हान्यो यसको?
यो बाटोको यात्रा मेरो दोस्रो चोटिको हो। पहिलोचोटि आमायाङ्री आएको थिएँ। आमायाङ्रीको भिडियो डिस्क्रिप्सनमा राखेको छु, चेक गर्नुहोला। यात्रा गरेको 4-5 घन्टा हुँदासम्म पनि गाडी कहीँ पनि रोकिएन। रोकियो केवल पहिरो गएको ठाउँमा र जाममा। पानी पर्ने मौसम भएर होला ठाउँ ठाउँमा खाल्डाखुल्डी, काहीँ गाडी फसेको देख्न सकिन्छ, काहीँ पहिरो गएको देख्न सकिन्छ। बाटो निकै नै अफरोड भएको कारण बाइकमा यात्रा गर्दा बाटोको जानकारी लिएर मात्रै यात्रा गर्नुहोला। पाँच पोखरी थाङपाल गाउँपालिकाले बाह्य जिल्लाको पर्यटकलाई रु 100को टिकट राखेको छ।
बाइक नम्बर
बाइक नम्बर त्यहाँ हेर्नुपर्छ।
पऱ्यो भने यहाँ खोटाङको वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई कल गर्दा पनि हुन्छ।
पाँच पोखरी गाउँपालिकामा थुप्रै पर्यटन स्थलहरू रहेका छन्। तिनमान पास, ग्याङचेपो हिमाल र पाँच पोखरी प्रमुख छन्।
बाटो भत्किएको कारणले बाटो ब्लक।
बाटो पहिरोले लगेको हुँदा बस छिम्तीसम्म नजाने भयो। 45 मिनटको पैदल यात्रामा त्रिवेणी भन्ने ठाउँ त्यहाँबाट अर्को बस लाग्ने रहेछ।
पुग्न सकिन्छ।
हामी त्यतै लाग्यौँ। त्रिवेणीमा खाना खायौँ र त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। यात्रामा खोला झरनाले स्वागत गरे झैँ लाग्छ। बाटो अलि साँघुरो रहेको छ, कहिलेकाहीँ दुईतर्फी पुग्न पनि गाह्रो हुन्छ। बाटोबाट थाङपाल गाउँ पनि निकै राम्रो देखिन्छ। त्रिवेणीबाट 2.5 घन्टाको यात्रामा छिम्ती आइपुग्छ। छिम्ती आइपुग्दा 1:30 भएको थियो। हाम्रो पैदल यात्रा त्यहीँबाट सुरु हुन्छ। खाजा खायौँ र यात्रा सुरु भयो 2 बजे। पहिलो आकर्षण नै ठुलो खोला र झोलुङ्गे पुलबाट हुन्छ। पाँच पोखरी जाने जमातको लर्को पनि देख्न सकिन्छ। झोलुङ्गे पुल तरेर अलि उकालो लागिसकेपछि डाँडाबाट छिम्ती गाउँ प्रष्ट रमाइलो देखिन्छ। लगभग 1.5 घन्टाको उकालोपछि देउराली भन्ने गाउँ आइपुग्छ। त्यहाँ बस्नका लागि होटल प्रशस्त रहेका छन्। प्राय हिँड्ने बानी नभएका यात्रीहरू प्राय त्यहीँ बस्ने गरेको पाइयो। देउरालीमा डोमा शेर्पा होटेलको दाईले मेरो होटेल देखाइदिनु न भन्नुभयो। देउरालीमा बास बस्न सेवा सुविधा भएको होटेल रहेछ। कल गरेर बाटोको जानकारी लिन सक्नुहुन्छ। फोन नम्बर डिस्क्रिप्सनमा राखिदिन्छु, चेक गर्नुहोला।
त्यहाँ चिया खाएर हामी टुप्पी डाँडातर्फ लाग्यौँ। बाटोमा थुप्रै मानिसहरूको आवत जावत गरेको देख्न सकिन्छ। मैले एउटा झाँक्री दाईलाई माथि कतिजनाको जमात हुनुहुन्छ भनेर सोधेको थिएँ।
हामी यहाँ मासतिर 3 दिन बस्यौँ।
कस्तो छ दाइ, ठिक छ है?
ठिक छ।
अहिले जो तपाईँहरू जस्तै पूजा गर्ने मान्छेहरू जानुभएको छैन?
छ नि थुप्रो, 22-23 जनाकै फौजी छ।
ए हस् दाइ, धन्यवाद है।
जङ्गलको बाटोमा कहिले पानी पर्ने कहिले हुस्सु लाग्ने, बाटोभरि जङ्गली फुल खोला देख्दा चराका आवाज सुन्दा मन निकै आनन्दित हुन्छ। साँझको 5:30 बजे टुप्पी डाँडा पुग्यौँ। हाम्रो त्यो दिनको यात्रा त्यहीँसम्मको थियो। ब्रदाङ टुप्पी डाँडा होमस्टेमा बस्यौँ। खाएको बसेको पर पर्सन 700। आइटिनेरीको बारेमा यही डिस्क्रिप्सनमा राखेको हुन्छु, चेक गर्नुहोला। काठमाडौँदेखि यात्रा गरेर आउने यात्री प्राय टुप्पी डाँडामै बसेको पाइयो। होटेल बुक गरेर आउनुभएको गेस्टलाई स्वागत गर्न चाँजोपाँजो मिलाउँदै हुनुहुन्थ्यो। सिमसिम पानी परिरहेको हुँदा मौसम निकै रमाइलो भइरहेको थियो।
राम्रो राम्रो ठाउँ पनि रहेछ, सम्म ठाउँहरू मुखमा मात्रै पारेर रहेछ क्या।
टुप्पी डाँडामा रात बस्ने यात्रीहरूले नाचगान गरी रमाइलो गरिराख्नु भएको थियो। हामी पनि खाना खायौँ अनि सुत्ततर्फ लाग्यौँ। भोलिपल्ट बिहान मौसम खुलेर टुप्पी डाँडा मजाको देखिरहेको थियो। टुप्पी डाँडामा झाँक्रीहरूको समूह समूह बनाएर नाच पूजा गर्दै आइरहेको देख्न सकिन्छ। झाँक्री नाच मैले पहिलो पटक देखेको हुँदा निकै रमाइलो लागेको थियो। नाच हेर्दै गर्दा 7 बज्यो। एकैछिन हेरौँ र बिहानको 7 बजे टुप्पी डाँडादेखि पाँच पोखरीको पैदल यात्रा सुरु भयो। बाटोमा होटेलका साथसाथै गाईबस्तु पालेको नि देख्न सकिन्छ। सामान ओसार पसार गर्न याकको प्रयोग गरेको पनि देख्न सकिन्छ। पानी पर्ने सिजन भएर होला वन जङ्गल फुलहरू निकै मौलाएको देख्न सकिन्छ। जाँदै गर्दा दुईवटा खोला जोडिएको त्यसैमाथि झुलुङ्गे पुल देख्न सकिन्छ। त्यहाँ विश्राम गर्न र चिया खाजा खाने पसल रहेको छ। हामीले चिया खायौँ र एकैछिन आराम गरेर उकालो लाग्यौँ। बाटोमा गोठबाट चर्न छोडेका गाई बस्तु बाख्रा देख्न सकिन्छ। राति पानी परेको थियो तर आज मौसम खुलेको हुँदा डाँडा निकै पर परसम्म देखिन्थ्यो। बाटोमा झाँक्री पुजारीहरू पूजा गरेर फर्केको देख्न सकिन्छ। त्यहाँको जीवनयापन गर्नका लागि घाँस दाउरा गरेको पनि देख्न सकिन्छ। ठाउँ ठाउँमा चिया र खाजा पसल पनि देख्न सकिन्छ। यात्रा गर्दै गर्दा तकखर्क आइपुग्यौँ। यसको उचाइ 3407 रहेको छ।
यहाँ बस्नका लागि होटलहरू पनि रहेका छन्। यहाँको प्रकृतिले मन निकै लोभ्याउँछ। जाँदै गर्दा चट्टान फुटाएर बनाएको बाटो जस्तो देखिन्थ्यो। मलाई निकै अचम्म लाग्यो। बाटोमा जाँदै गर्दा भेडा पाल्ने गोठहरू पनि देख्न सकिन्छ। फाइनली हामी 7 घन्टाको पैदल यात्रापछि लालटाङ राष्ट्रिय निकुञ्जमा पर्ने पाँच पोखरी आइपुग्यौँ। आइपुग्दा 3 बजेको थियो। 7 घन्टाको उकालोको थकाइ पाँच पोखरी देख्ने बित्तिकै हराएको अनुभव भयो। पाँच पोखरीमा प्रशस्त होटल रहेको छ। हामी पोखरी देखिने छिरिङ दाईको होटलमा बस्यौँ। खाना खाएको र बसेको पर पर्सन 1000 रुपिस। तिम्रो नाम के हो? कान्छी हो। हामी ब्याग राखेर तातो पानी खाजा खाएर पोखरीतर्फ लाग्यौँ। यहाँ पाँच पोखरी आफ्नै लयमा फुलेको देख्न सकिन्छ। रातो फुलले डाँडै ढाकेको छ। यी फुल केवल वनस्पति होइनन्, यो पाँच पोखरीको आफ्नै सुन्दरताको कथा हो। पोखरीको पानीमा फुलको छाया झल्झल्किएको छ, मानौ प्रकृतिले आफ्नै रूप पानीमा देखाइरहेको छ। यो ठाउँ शान्त र पवित्र छ। हल्का पानी पर्दाको क्षण निकै सुन्दर देखिन्थ्यो। हरेक फुल र पोखरीमा पानीको थोपा चम्किरहेको देख्न सकिन्छ। हुस्सु लागेको कारण हामी होटलतर्फै लाग्यौँ। भोलिपल्ट बिहानको पाँच पोखरी शान्त र सुन्दर छ। बिहानको 6 बजेतिर पूजा गर्न मन्दिरतिर लाग्छौँ। भक्तजनहरू नुहाएर धुप फुलबत्ती चढाउँदै गरेको देखिन्छन्। हामी पनि पूजा गर्दै पाँच पोखरीको पवित्रताको अनुभव गर्यौँ। आस्थाले भरिएको त्यो क्षण, चिसो हावाको स्पर्श र पोखरीको शान्त वातावरणले मन एकदम हल्का बनायो। पूजा सकिएपछि हामी पोखरीतर्फ लाग्यौँ, जहाँ प्रकृतिको सौन्दर्य हाम्रो प्रतीक्षामा थियो। पाँच पोखरीको प्रकृति स्वर्गीय छ। शान्त हिमालको प्रतिबिम्ब, हरिया डाँडाहरू, रङ्गीन जङ्गली फुलले यहाँको पवित्रतालाई झनै सुन्दर बनाउँछ। यहाँको वातावरणले प्रकृति र आस्थाको गहिरो सम्बन्धको अनुभव गराउँछ। पाँच पोखरीको यात्रा केवल एउटा गन्तव्यमा पुग्नु मात्रै थिएन, यो हाम्रो लागि जीवनभरको एक अविस्मरणीय अनुभव रह्यो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को यात्राको भिडियोमा भेटौँला।